सम्पूर्णमा नमस्कार। आज म नेपाल वन सेवा,जनरल फरेष्ट्री समूह तेस्रो तह वन रक्षक पदको लिखित परिक्षाको लागि एकदमै महत्त्वपूर्ण नमुना प्रश्न सेट लिएर आएको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। साथै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। म अब ढिला नगरिकन प्रश्न उत्तरतिर जान चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा संरक्षित वन्यजन्तु अर्ना कुन आरक्षमा मात्र पाइन्छ? कमा रहेको छ पर्सा, खमा ढोरपाटन, गमा कोशीटप्पु, घमा चितवन रहेको छ। यसको राइट आन्सर रहेको छ कोशीटप्पु वन्यजन्तु आरक्ष। अर्नाको लागि चाहिँ प्रसिद्ध यो कोशीटप्पु वन्यजन्तु आरक्ष रहेको छ। यसको राइट आन्सर चाहिँ कोशीटप्पु वन्यजन्तु आरक्ष। र यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, गैंडाको सिङलाई के भनिन्छ? अप्सन नम्बर क मा रहेको छ याक, खमा नाग, गमा रहेको छ खाग, घमा रहेको छ सुड। यसको आन्सर तपाईहरूले पक्कै पनि अनुमान लगाइसक्नु भएको होला, गेस गरिसक्नु भएको होला। यसको राइट आन्सर रहेको छ खाग। गैंडाको सिङलाई चाहिँ खाग भनिन्छ। यसै गरी साथीहरू, प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय प्रकृति संरक्षण कोषको संरक्षक को रहने व्यवस्था छ? राष्ट्रिय प्रकृति संरक्षण कोषको संरक्षक को रहने व्यवस्था छ? कमा रहेको छ राष्ट्रपति, खमा रहेको छ वन तथा भू संरक्षण मन्त्री, गमा रहेको छ प्रधानमन्त्री, यसै गरी अप्सन घमा रहेको छ नेपाल सरकारले तोकेको व्यक्ति। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ग प्रधानमन्त्री। यो राष्ट्रिय प्रकृति संरक्षण कोषको संरक्षक चाहिँ प्रधानमन्त्री रहने व्यवस्था छ। यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा कतिवटा शिकार आरक्षहरू रहेका छन्? यसको आन्सर पनि तपाईहरुले पक्कै पनि गेस गरिसक्नु भएको छ होला। अप्सन नम्बर क मा रहेको छ 4, ख मा रहेको छ 3, ग मा रहेको छ 2, घ मा रहेको छ 1। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर घ 1 रहेको छ है। नेपालमा शिकार आरक्षहरू चाहिँ एकवटा रहेको छ। आरक्षहरू मात्रै भनेर सोध्यो भने चाहिँ दुईवटा हुन्छ र शिकार आरक्ष भन्यो भने एकवटा है। यसको राइट आन्सर चाहिँ अप्सन घ मा रहेको छ एकवटा। यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको हात्ती प्रजनन केन्द्र कुन जिल्लामा अवस्थित छ? अप्सन नम्बर क मा रहेको छ चितवन, खमा बर्दिया, गमा कञ्चनपुर, घमा माथिका सबै। यसको राइट आन्सर चाहिँ चितवन रहेको छ हात्ती प्रजनन केन्द्र है। नेपालको चाहिँ हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ त भन्दाखेरि चितवनमा रहेको छ। यसै गरी नेपालको प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको तराई क्षेत्रमा पाइने भालु कुन हो? नेपालको तराई क्षेत्रमा कुन भालु पाइन्छ त भन्दा अप्सन नम्बर क मा रहेको छ काठी भालु, खमा रहेको छ खैरो भालु, गमा रहेको छ कालो भालु, घमा रहेको छ सेतो भालु। यसको सही उत्तर चाहिँ काठे भालु रहेको छ। यो काठे भालु चाहिँ नेपालको तराई क्षेत्रमा पाइने भालु हो है त। यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा मृग अनुसन्धान केन्द्र कहाँ रहेको छ? नेपालमा मृग अनुसन्धान केन्द्र कहाँ रहेको छ? कमा रहेको छ ठोरी, खमा गोदावरी, गमा खप्तड, घमा धुन्चे रहेको छ। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ख गोदावरी रहेको छ। नेपालमा चाहिँ मृग अनुसन्धान केन्द्र गोदावरीमा रहेको छ। यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, खरखडाई पुर्जीको म्याद सामान्यतया कति दिनको हुन्छ? अप्सन क मा रहेको छ 7 दिन, ख मा रहेको छ 12 दिन, ग मा रहेको छ 14 दिन, घ मा रहेको छ 16 दिन। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर क मा रहेको छ 7 दिन। खरखराई पुर्जीको म्याद चाहिँ 7 दिन हुने गर्दछ। यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार नेपालमा कति जातका घस्रने प्राणीहरू संरक्षित छन् भनेको छ। अप्सन क मा रहेको छ 2, ख मा रहेको छ 3, ग मा रहेको छ 4, घ मा रहेको छ 5। यसको चाहिँ सही आन्सर रहेको छ अप्सन ख 3। नेपालमा चाहिँ घस्रने प्राणीहरू चाहिँ 3वटा चाहिँ संरक्षित छन् है त। यसको सही आन्सर रहेको छ अप्सन नम्बर ख। यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल संरक्षित क्षेत्रले ओगटेको छ भनेको छ। अप्सन क मा रहेको छ 23.39, अप्सन ख मा रहेको छ 25.20, अप्सन ग मा रहेको छ 27.39, अप्सन घ मा रहेको छ 30.39। यसको सही आन्सर चाहिँ अप्सन क मा रहेको छ 23.39। नेपालको कुल क्षेत्रफल मध्ये चाहिँ 23.39% क्षेत्रफल संरक्षित क्षेत्रले ओगटेको छ। यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, मध्यवर्ती क्षेत्र भनेको के हो भनेको छ। अप्सन क मा रहेको छ पन्छी, वनस्पति र भूदृश्यको संरक्षण तथा व्यवस्थापनको लागि छुट्याएको क्षेत्र। अप्सन ख मा रहेको छ वन्यजन्तु र तिनीहरूको वासस्थानको संरक्षण तथा व्यवस्थापनको लागि छुट्याएको क्षेत्र। अप्सन ग मा रहेको छ वन पैदावार उपयोग गर्न पाउने सहुलियत प्रदान गर्नका लागि राष्ट्रिय निकुञ्ज वा आरक्षी वरिपरि छुट्याएको क्षेत्र। अप्सन घ मा रहेको छ माथिका सबै। यसको सही आन्सर चाहिँ अप्सन ग मा रहेको छ वन पैदावार उपयोग गर्न पाउने सहुलियत प्रदान गर्नका लागि राष्ट्रिय निकुञ्ज वा आरक्षी वरिपरि छुट्याएको क्षेत्र भन्ने हुन्छ। यो मध्यवर्ती क्षेत्र भनेको चाहिँ यसलाई भनिन्छ। यसको सही आन्सर रहेको छ अप्सन ग। यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, येल्लो लिभिङ गोल्ड नामले चिनिने जडीबुटी कुन हो भनेर सोधेको छ। कमा रहेको छ काउलो, खमा रहेको छ असुरो, गमा रहेको छ अलैँची, घमा रहेको छ एर्सा गुम्बा। तपाईहरुले पक्कै पनि यसको आन्सर गेस गरिसक्नु भएको छ होला। यसको सही उत्तर हुन्छ अप्सन घ एर्सा गुम्बा। यसलाई चाहिँ येल्लो लिभिङ गोल्ड भनेर पनि चिनिन्छ। र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 13, पश्चिम नेपालमा मात्र पाइने वनस्पति कुन हो भनेर सोधेको छ। अप्सन कमा रहेको छ काउलो, खमा रहेको छ गुची च्याउ, गमा रहेको छ काकरसिङ्गी, घमा रहेको छ घोट ताप्रे भनेर भनेको छ। यसको सही आन्सर चाहिँ अप्सन ग रहेको छ। नेपालको पश्चिम क्षेत्रमा मात्र पाइने वनस्पति हो यो काकरसिङ्गी भन्ने। र यसै गरी प्रश्न नम्बर 14 रहेको छ, रेड पान्डाको लागि प्रसिद्ध संरक्षित क्षेत्र कुन हो भनेर भनेको छ। कमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, खमा रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज, गमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, घमा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज। र यसको सही आन्सर रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज। यो चाहिँ रेड पान्डाको लागि प्रसिद्ध क्षेत्र हो। यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, सरकारले राष्ट्रिय वृक्षारोपण दिवस कहिले मनाउने गरेको छ भनेर सोधेको छ। अप्सन कमा रहेको छ जेठ 14, खमा रहेको छ असार 14, गमा रहेको छ साउन 14, घमा रहेको छ भदौ 14। यसको सही आन्सर चाहिँ अप्सन ख असार 14 रहेको छ। सरकारले चाहिँ असार 14 गते राष्ट्रिय वृक्षारोपण दिवस मनाउने गरेको छ। यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा वन्यजन्तु सङ्ग्रहालय कुन जिल्लामा रहेको छ भनेको छ। अप्सन कमा रहेको छ चितवन, खमा रहेको छ हेटौडा, गमा रहेको छ कपिलवस्तु, घमा रहेको छ नवलपरासी। यसको सही उत्तर चाहिँ अप्सन ख हेटौडा रहेको छ। वन्यजन्तु सङ्ग्रहालय चाहिँ कहाँ रहेको छ त भन्दाखेरि हेटौडामा रहेको छ। यसको सही आन्सर हेटौडा। यसै गरी रहेको छ प्रश्न नम्बर 17 मा नेपालको सबैभन्दा बढी वन क्षेत्र भएको प्रदेश कुन हो भनेर भनेको छ। चाहिँ कुन प्रदेशमा, हाम्रो 7वटा प्रदेशमध्ये सबैभन्दा बढी वन क्षेत्र चाहिँ कुन प्रदेशमा छ त भनेर सोधेको छ। अप्सन कमा रहेको छ गण्डकी, खमा रहेको छ लुम्बिनी, गमा रहेको छ कर्णाली, घमा रहेको छ बागमती। पक्कै पनि यसको आन्सर रहेको छ अप्सन ग कर्णाली। कर्णालीमा चाहिँ वन क्षेत्र धेरै छ है त। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज, सबभन्दा पहिले स्थापना भएको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो भनेर सोधेको छ। अप्सन कमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, खमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, गमा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज, घमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। पक्कै पनि यसको सही आन्सर चाहिँ अप्सन घ चितवन राष्ट्रिय निकुञ्ज रहेको छ। यो चितवन राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा पहिला स्थापना भएको पहिलो राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 19 मा रहेको छ नेपालमा संरक्षण क्षेत्रले ओगटेको जम्मा क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ भनेर भनेको छ। संरक्षण क्षेत्रले, सम्पूर्ण संरक्षण क्षेत्रले ओगटेको जम्मा क्षेत्रफल चाहिँ कति वर्ग किलोमिटर रहेको छ भनेर भनेको छ। अप्सन कमा रहेको छ 14,425.95, खमा रहेको छ 15,425.95, गमा रहेको छ 16,425.85, घमा रहेको छ 17,425.85। यसको सही आन्सर चाहिँ अप्सन ख रहेको छ 15,425.95 रहेको छ। यो चाहिँ संरक्षण क्षेत्रले ओगटेको जम्मा क्षेत्रफल 15,425.95 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 20 मा रहेको छ, यो अन्तिम प्रश्न पनि हो। ढोरपाटन शिकार आरक्षी फैलिएका जिल्लाहरू तलका मध्ये कुन हो भनेर भनेको छ। अप्सन कमा रहेको छ बागलुङ, खमा रहेको छ रुकुम, गमा रहेको छ म्याग्दी, घमा रहेको छ माथिका सबै। साथीहरू, यसको सही आन्सर चाहिँ तपाईहरुले कमेन्ट बक्समा छोडिदिनु होला। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।